मेरो मोटिभेसनल एन्टरप्रेनरमा हजुरलाई हार्दिक स्वागत गर्दछु।
हजुर नमस्ते फेरि पनि।
हजुरको परिचय हजुर आफैले दिँदा राम्रो हुन्थ्यो कि?
मेरो नाम खिमा रिजाल, म साइकोलोजिस्ट हुँ प्लस एडभोकेट पनि हुँ। तर एडभोकेसी चाहिँ खासै, एडभोकेसी भन्दा पनि लयरिङ चाहिँ मैले खासै गर्दिनँ, प्र्याक्टिस गर्दिनँ। तर मेरो एक्सपर्टिजम चाहिँ मेन्टल हेल्थमा नै हो।
भनेपछि अहिलेको यो समसामयिक विषय जस्तो मानसिक स्वास्थ्य भनेको के हो, यसले के के असर गर्छ, यसको बारेमा हजुरले अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
एकदम सिम्पल भाषामा भन्दा चाहिँ हाम्रो डेली लाइफमा जब समस्या क्रिएट हुन्छ, हामी डेली लाइफमा काम गर्न नसक्ने अवस्थामा आउँछौँ, अथवा अझै चित्त दुखेर मन दुखेर हाम्रो डेली लाइफमा जब इम्प्याक्ट पर्छ, त्यो कन्डिसनलाई हामीले चाहिँ मेन्टल हेल्थ प्रब्लम भनेर भन्न सक्छौँ। यसले मानिसको शारीरिक रूपमा समस्या देखिन्छ, शारीरिक, मानसिक, आर्थिक अनि सामाजिक, यसले सर्वाङ्गीण रूपमै प्रब्लम क्रिएट गर्छ। यसले एउटा मात्रै पक्षलाई असर गर्छ भनेर भन्न मिल्दैन। मानसिक रूपमा अस्वस्थ हुने भनेको त टाइप्स अफ प्यारालाइसिस के, त्यो मनको प्यारालाइसिस हुन्छ।
हजुर, मनको प्यारालाइसिस हुन्छ।
मनको प्यारालाइसिस हुने भनेको अझै मैले चाहिँ यसको मनको फ्याक्चर पनि भन्न मिल्छ यसलाई। मनको फ्याक्चर भनेको हाम्रो हातखुट्टाहरू या बडी पार्ट्समा कतै फ्याक्चर भयो भने त हामीले सजिलोसँग टाल्छौँ, प्लास्टर गर्छौँ। तर मनको फ्याक्चर चाहिँ प्लास्टर गर्ने ठाउँहरू छन् है भन्ने कुरा चाहिँ एकदम अझै पनि हामी अनभिज्ञ छौँ कि। त्यसले गर्दाखेरि व्यक्तिहरू उपचार गर्न आउने भनेको एकदमै अन्तिम स्टेपमा आउनुहुन्छ, एकदमै त्यो लास्ट स्टेजमा आउनुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई धेरै कठिनाइ चाहिँ भएको हामी पाउँछौँ।
हजुरले मनको फ्याक्चर भनिरहँदाखेरि यो फ्र्याक्चरलाई रिपेयर भनौँ न, त्यसको चाहिँ एउटा राख्नलाई चाहिँ कसले चाहिँ सहायता हामी साइकोलोजिस्टले दिने कि अरू फ्यामिली मेम्बरहरू, यसको भूमिका चाहिँ कसको चाहिँ धेरै महत्त्व हुन्छ यसमा?
यसमा सबैको भूमिका हुन्छ भन्छु म चाहिँ। जस्तो प्रोफेसनल व्यक्तिहरू फर्स्ट स्क्रिनिङ त हामीहरूले नै गर्ने हो, साइकोलोजिस्टहरूले नै गर्ने हो।
हजुर,
त्यसपछि परिवारको रोल चाहिँ मेन्टल हेल्थमा एकदमै इम्पोर्टेन्ट मानिन्छ। जस्तै मानौ कि प्रोफेसनल व्यक्तिहरूले उहाँलाई काउन्सिलिङ गरेर, साइकोथेरापी गरेर राम्रो बनाएर पठाउनुहुन्छ, तर घरको इन्भाइरोमेन्ट गतिलो भएन भने त उहाँ त फेरि ट्रमाटाइज बन्नुहुन्छ नि त। त्यसो भएको हुनाले यसमा पियर ग्रुप, साथीहरूको पनि रोल त्यस्तै हुन्छ अनि प्रोफेसनल व्यक्तिहरूको पनि रोल एकदमै राम्रो हुन्छ।
ट्रमाटाइज गर्नुहुन्छ।
तर घरमा गइसकेपछि इन्भाइरोमेन्ट चाहिँ फेरि परिवारको हुनुपर्छ। त्यही भएर एउटा व्यक्ति मानसिक रूपमा स्वस्थ हुनको लागि, त्यो फ्याक्चर भएको मनलाई टालटुल गर्नको लागि एकजना मात्रै व्यक्तिको पहलले पुग्दैन। यसमा अलि होलिस्टिकवाला भनौँ न, धेरैजना व्यक्तिहरूको संलग्नता जरुरी हुन्छ। त्यसो भयो भने चाहिँ उहाँलाई सजिलोसँग बाहिर निकाल्न सक्छौँ, त्यसो भएन भने चाहिँ अलिक गाह्रो हुन्छ यसमा।
अब यो लैङ्गिक हिंसाबाट भएका पीडितहरू हुन्छ नि, पीडक भन्दा पनि पीडितहरू हुन्छ नि, जस्तो कार्यालय स्थानमा भए होइन, अब घरमा हुने, यसलाई चाहिँ हामीले कसरी यो चाहिँ कम गर्न सकिन्छ होला?
एकदम छोटोमा भन्दा लैङ्गिक हिंसाको विषय कुरा गरिरहँदाखेरि हामी महिलाहरूले मात्रै कुरा गर्ने होइन भन्छु म चाहिँ। पुरुषलाई पनि इक्वली हामी कुरा गर्दै, पुरुषलाई हामीले अवेर गराउँदै उहाँहरूलाई राइट ट्र्याकमा नल्याउन्जेलसम्म लैङ्गिक हिंसा त रोकिन्छ जस्तो मलाई लाग्दैन, नम्बर वान। नम्बर टू, लैङ्गिक हिंसामा परिसक्यो ल, परिसकेपछि उहाँहरूलाई त्योबाट बाहिर निकाल्नको लागि र उहाँहरूलाई रिइस्टाब्लिसको लागि चाहिँ अब हाम्रो रोल इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ उहाँको त्यो फेरि पनि फ्याक्चर भएको मनलाई टाल्नको लागि हामीहरू जस्ता व्यक्तिहरू प्रोफेसनलहरूको आवश्यकता छँदैछ। त्यो सँगसँगै हाम्रो ओल्तिर पल्तिर हाम्रो सामाजिक संरचना अन्तर्गत चाहिँ उहाँहरूलाई सम्मान गर्ने कुराले एकदम ठुलो महत्त्व राख्छ। जबकि सम्मान गर्ने कुरा हामीसँग एकदमै छँदै छैन भन्दा पनि हुन्छ। ए त्यसले किन घर छोडिचे, एउटा उसको बुढालाई पनि राम्रोसँग रिझ्याएर राख्न नसकेको भन्ने जस्तो एकदम तल्लो स्तरबाट हामीले टिका टिप्पणी गर्न थाल्छौँ। अनि त्यो अवस्थामा उहाँ यति धेरै रित्तिसक्नु भएको हुन्छ कि उहाँलाई टाल्नै गाह्रो हुन्छ। त्यसो भए हुनाले एक आपसमा सम्मान गर्ने कुरा चाहिँ अलिक महत्त्वपूर्ण छ होला,
अब हामीले पऱ्यो भने फ्यामिली मेम्बर अथवा कपाल काउन्सिलिङ पनि गर्न सकिन्छ, यस्तोमा
गर्नुपर्छ, सकिन्छ भन्दा नि यसमा म चाहिँ अलिक फरक धारणा अथवा बिलिभ के राख्छु भने बिहे गर्नुभन्दा अगाडि नै हामीले चाहिँ म्यारिज काउन्सिलिङ गरेर छोरी बिहे गरेर पठाउन सक्यो भने एकदमै उत्तम।
गर्नुपर्छ।
त्यस पछाडि फेरि पारिवारिक रूपमा अब फ्यामिली भइसके पछाडि चाहिँ कपाल काउन्सिलिङ गर्ने कुरा, फ्यामिली काउन्सिलिङ गर्ने कुरा यो गर्न सक्यो भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एकदम सानो कुरा ठुलो हुँदैन, तर त्यो मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ, त्यसमा थोपरिँदै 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 जाँदाखेरि चाहिँ ठुलो रूप लिन्छ र अनि त्यो चाहिँ एउटा हिंसाको रूप लिन सक्छ त्यसले। त्यसो भए हुनाले यो फ्यामिली काउन्सिलिङ, कपाल काउन्सिलिङ गर्न पाउने हो भने त त्यो त धेरै उत्तम खालको उपाय हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले त काउन्सिलिङ त अब कार्यालय स्तरमा पनि चाहिने भएको छ होइन, जस्तो हजुरले पनि विभिन्न कार्यालयहरूमा काउन्सिलिङ दिँदै आउनुभएको छ।
हजुर
यसमा चाहिँ यसलाई कसरी सहज बनाउन सकिन्छ होला? यो कार्यालय स्तरमा हुने हिंसा पनि हुन्छन् होइन, र त्यसलाई चाहिँ हामीले काउन्सिलिङ गर्दाखेरि कसरी सँगसँगै लैजाने त यो
हजुर। पहिलो कुरा चाहिँ हामीले मान्छेको सोचै बदल्ने कुरा हो। यो पनिसमेन्ट दिएर उसलाई पछि एउटा दायरामा ल्याउनु भन्दा पनि घटना नै नघट्ने इन्भाइरोमेन्ट कसरी बनाउन सकिन्छ होला भन्ने विषयमा हामी अलि बढी सचेत हुन जरुरी छ।
क्रिएट गर्नु पर्यो?
मैले यो कुरा किन उठान गरिरहेको छु भनेदेखि जस्तो हामीसँग रिसोर्स पर्सन पनि कम छौँ एउटा, अनि त्यो लिमिट रिसोर्स पर्सनले सबै ठाउँमा भ्याउन सक्ने अवस्था पनि छैन।
हो,
अनि त्यसपछि फेरि काउन्सिलिङ गर्नुपर्छ भन्ने चेतना पनि सँगसँगै कम छ हामीसँग। यो दुइटै कुराहरू इक्वली जोडिएको छ। त्यसो भए हुनाले हामीले व्यक्तिहरूको उत्पादन गरिरहँदाखेरि शारीरिक चिजलाई अथवा शारीरिक हेल्थलाई, फिजिकल हेल्थलाई जसरी प्रायोरिटी दिन्छौँ, त्यस्तै मेन्टल हेल्थलाई पनि प्रायोरिटी दिन सक्ने हो भनेदेखि चाहिँ समस्या कम हुने थियो। यसको लागि हामीले अफिससम्म आइपुग्ने या साबालक बन्ने उमेरसम्म आइपुगेर मात्रै यसको ट्रिटमेन्ट विधि खोज्नुभन्दा पनि खास गरी स्पर्म र ओभाको फर्टिलाइज हुने बेला दुईजनाको बिचको रिलेसनसिपकै सन्दर्भबाट हेल्दी रिलेसन कायम गर्न सक्यो भने मात्रै यो स्वस्थ खालको अवस्था सिर्जना हुने हो। यहाँसम्म चाहिँ हामी अलिक पुग्न सकेनौँ कि। त्यसो भए भएर अहिले चाहिँ म कस्तो देख्छु भने 9 वर्षको बच्चाले घटना घटाएको म देख्छु, 11 वर्षको बच्चाले घटना घटाएको देख्छु। यो भनेको त हामी एजुम्सन गर्न पनि हामीलाई गाह्रो छ। त्यसो भए हुनाले घर परिवारबाट नै र घर परिवारमा पनि त्यो बच्चा जन्माउने बेलाको सुरुवातबाट नै हामीले त्यो चिजलाई रोक्न सक्ने या हेल्दीवाला रिलेसन कायम गर्न सक्यो भने सायद बल्ल हामी अफिससम्म आइपुग्छौँ होला।
इन्भाइरोमेन्ट क्रिएट हामी आफैले आफूमा गर्नु पर्यो होइन, रूपान्तरण गर्न पर्यो।
त्यो हामी आफैले गर्नुपर्छ त्यो।
अनि म्याम हजुर, यो तनाव व्यवस्थापन भन्छ नि, यो चाहिँ यसको चाहिँ कसरी गर्ने त? यो तनाव व्यवस्थापन हामी आफैले गर्ने हो गर्न त होइन,
हजुर हजुर।
कसरी गर्ने त यो तनाव व्यवस्थापन चाहिँ हामीले?
तनाव पनि यहाँसँगै छ र तनावको व्यवस्थापन गर्ने मेथड पनि यहाँसँगै छ।
क्वेसन एन्सर त्यसैमा आएको छ आउन त।
र म चाहिँ के भन्छु भने तनाव सँगसँगै फेरि सजिलो अवस्था पनि आउँछ, त्यसलाई अवेर हुँदै तनावमा पनि खुसी भएर काम गर्न सक्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। मैले चाहिँ ठ्याक्कै भन्दा तपाईँको जिन्दगीमा तनावै आउँदैन है, म तनाव रहित बनाइदिन्छु भनेर चाहिँ म भन्न सक्दिनँ। तर मैले के चाहिँ भन्न सक्छु भने तपाईँको जिन्दगीमा तनाव चाहिँ पक्कै आउँछ, तर तनाव आउँदा आउँदै पनि तपाईँले वर्क प्लेसमा कसरी काम गर्न सक्ने त? तपाईँ काम मात्रै गर्ने होइन कि खुसी भएर मुसुक्क हाँसेर सेवाग्राहीसँग कसरी काम गर्ने, हामी त्यो विषयमा चाहिँ डिस्कस गर्छौँ। तनावलाई व्यवस्थापन भन्दा पनि आएको तनावलाई सचेततापूर्वक हेर्ने, र मुसुक्क हाँसेर त्यही तनावमै रहेर काम गर्न सक्ने इन्भाइरोमेन्ट कसरी गर्न सकिन्छ होला भन्ने पो कुरा गर्छौँ त हामी त।
राम्रो। अब हामीले तनाव व्यवस्थापन गर्दै गर्दा चाहिँ के चाहिँ गर्छौँ त खासमा? थेरापी गर्ने भन्छौँ, त्यस्ता थेरापीहरू के चाहिँ हुन्छन् होला त?
तपाईँले एन्सर भनिरहनु भएको छ म्याम, होइन? हामीले हामीलाई हेर्छौँ। अहिलेसम्म हामीले के गर्यौँ भने मानौ कि मैले कमजोरी गरिरहँदा यहाँले मलाई हजुरले यो किन कमजोरी गरेको भनेर भन्दा मैले के भन्छु भने होइन, उहाँ म्यामले यस्तो यस्तो गर्नुभएको त्यस कारणले यो भएको भनेर म अर्कोतिर फर्काइदिन्छु। यसलाई चाहिँ म नो भन्छु कि मैले गरेको हो र मैले मलाई राम्रोसँग हेर्न सकेँ भने उहाँले गरेको कुरा म मुसुक्क हाँसिदिन सक्छु। त्यसपछि त तनाव त व्यवस्थापन भइहाल्यो नि, कस्तो सजिलो छ,
अहिले हामी दुईजनामै यहाँ तनाव व्यवस्थापन भइसक्यो।
भइसक्यो।
ल, thank you ma'am, हजुरले अमूल्य समय दिएर।
हजुर, हस्, नमस्कार।
नमस्ते।